आउनुहोस्, आज बाइबलको एउटा यस्तो कथामा डुबौँ जहाँ विश्वासको परीक्षा दन्किरहेको आगोको भट्टीमा हुन्छ। हो, आज हामी शद्रक, मेशक र अबेदनेगोको त्यही अविश्वसनीय कथा खोतल्दैछौँ, साहस, निष्ठा र परमेश्वरको अचम्मको छुटकाराको कथा। जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू। यो कथा सुरु गर्नुभन्दा पहिले एउटा प्रश्नमा विचार गरौँ न है। आफ्नो आस्था र मान्यताको लागि एक व्यक्ति कतिसम्म अडिग रहन सक्छ? यही प्रश्न नै आजको हाम्रो कथाको मुटु हो। ल, अब कथाको पहिलो भाग सुरु गरौँ, राजाको आदेश र त्यो विशाल मूर्ति। कल्पना गर्नुहोस् त, हामी पुरानो बेबिलोनमा छौँ, जहाँ शक्तिशाली राजा नेबुकदनेजरको शासन छ र उनको हरेक शब्द नै कानून हो। यो कथामा दुई पक्ष आम्ने सामने छन्। एकातिर छन् शद्रक, मेशक र अबेदनेगो, तीनजना यहुदी युवा जसको विश्वास आफ्नो परमेश्वरमाथि अटल थियो। अनि अर्कोतिर राजा नेबुचकद्नेजर, जसलाई आफ्नो शक्ति र अहंकारभन्दा माथि केही पनि थिएन। राजा नेबुचकद्नेजरले आफ्नो शक्ति प्रदर्शन गर्न एउटा विशाल सुनको मूर्ति बनाए। कत्रो थियो होला? लगभग 30 मिटर अग्लो। सोच्नुहोस् त, झन्डै झन्डै 10 तले घर जत्रो। अनि त्यो मूर्तिलाई दुरा भन्ने मैदानमा ठड्याए। अनि राजाको आदेश एकदमै सरल तर त्यत्ति नै कठोर थियो। जब सङ्गीत बज्छ, सबैले त्यो मूर्तिको अगाडि झुक्नुपर्छ र जसले यो आदेश मान्दैन उसको लागि कुनै सुनवाई छैन, कुनै दोस्रो मौका छैन, सिधै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यो जीवन र मृत्युको सवाल थियो। अब कथा त्यो मोडमा आइपुग्छ जहाँ विश्वासको असली परीक्षा हुन्छ। ती तीन युवाहरूले के रोजे होलान्? आफ्नो ज्यान कि आफ्नो विश्वास? जब बाजाको आवाज गुन्जियो, पुरै साम्राज्य मूर्तिको अगाडि निहुरियो। तर भिडमा तीनजना व्यक्तिहरू शद्रक, मेशक र अबेदनेगो उभिरहे। उनीहरूका लागि राजाको आदेशभन्दा परमेश्वरप्रतिको निष्ठा धेरै ठूलो थियो। जब उनीहरूलाई राजाको अगाडि उभ्याइयो, उनीहरूको जवाफले सायद इतिहासकै सबैभन्दा शक्तिशाली विश्वासको घोषणा गर्यो। उनीहरूले भने, हाम्रो परमेश्वरले हामीलाई जोगाउन सक्नुहुन्छ, तर यदि उहाँले नजोगाउनु भए तापनि हे राजा, हामी हजुरका देवताहरूको सेवा गर्ने छैनौँ। सोच्नुहोस् त, यो कस्तो विश्वास हो। उनीहरूको विश्वास छुटकारा पाउने आशामा मात्र टिकेको थिएन, बरु परिणाम जेसुकै होस् परमेश्वरप्रतिको अटल समर्पणमा टिकेको थियो। खैर, यो जवाफले राजाको अहंकारमाथि सोझै चोट पुर्यायो र अब कथा आफ्नो सबैभन्दा डरलाग्दो र नाटकीय मोडमा प्रवेश गर्दैछ। उनीहरूको यस्तो जवाफ सुनेपछि राजा नेबुचकद्नेजरको रिसको सीमा नै रहेन। आफ्नो आदेशको यस्तो ठाडो अवज्ञाले उनी क्रोधले पागल जस्तै भए। राजा यति रिसाए कि उनले आदेश दिए, भट्टीलाई सामान्यभन्दा 7 गुणा, हो 7 गुणा बढी तताउनु। यो सजाय मात्र थिएन, यो उनको क्रोधको भयानक प्रदर्शन थियो। त्यसपछि राजाका सबैभन्दा बलिया सिपाहीहरूले ती तीन युवाहरूलाई उनीहरूले लगाएका लुगासहित बाँधेर त्यो दन्किरहेको आगोको भट्टीमा फ्याँकिदिए। आगो यति भयानक थियो कि उनीहरूलाई फ्याँक्न जाने सिपाहीहरू नै आगोको ज्वालाले त्यहीँ भस्म भए। यहाँसम्म कथा एकदमै तनावपूर्ण थियो, तर अब कथाले एउटा यस्तो मोड लिन्छ जसको कसैले कल्पना पनि गरेको थिएन। जब राजा नेबुचकद्नेजरले आगोको भट्टीतिर हेरे, उनी छक्क परे। उनले आफ्ना सल्लाहकारहरूलाई सोधे, एकछिन, के हामीले तीनजनालाई बाँधेर फालेका होइनौँ र? तर उनले आगोभित्र तीन होइन चारजना मानिसहरू देखे, जो न त बाँधिएका थिए न त जलेका थिए, बरु स्वतन्त्र रूपमा हिँडिरहेका थिए। अनि चौथो व्यक्तिलाई देखेर उनी यति अचम्मित भए कि उनले भने, हेर त, त्यो चौथो व्यक्ति त देवताहरूको पुत्र जस्तै देखिन्छ। यो अद्भुत दृश्य देखेर राजा दौडेर भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनेगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। जब उनीहरू बाहिर निस्के, चमत्कारको प्रमाण सबैको आँखा अगाडि छर्लङ्ग थियो। उनीहरूको शरीरमा आगोले छोएको एउटा दागसम्म थिएन, कपालको एउटा रौँ पनि डढेको थिएन। अनि सबैभन्दा अचम्मको कुरा त उनीहरूको लुगाबाट आगोको गन्ध समेत आएको थिएन। यो शक्तिशाली चमत्कार देखेर राजा नेबुचकद्नेजरले शद्रक, मेशक र अबेदनेगोका परमेश्वरको प्रशंसा गरे। उनले घोषणा गरे कि अबदेखि जसले उनीहरूका परमेश्वरको विरुद्धमा बोल्छ त्यसलाई कडा सजाय दिइनेछ। अनि उनले ती तीनैजनालाई बेबिलोन प्रान्तमा पदोन्नति पनि गरिदिए। तर यो एउटा रोमाञ्चक कथा मात्र होइन।
होइन त? यसको गहिराईमा लुकेको सन्देश के हो? आजको दिनमा हाम्रो लागि यसको के अर्थ छ? यो कथाले हामीलाई तीनवटा शक्तिशाली कुराहरू सिकाउँछ। पहिलो, साँचो विश्वास परिस्थिति अनुसार बदलिँदैन, यो सिद्धान्तमा अडिग रहन्छ। दोस्रो, जब मानवीय शक्ति र सम्भावना समाप्त हुन्छ, त्यहाँ परमेश्वरको शक्तिको सुरुवात हुन सक्छ। र तेस्रो, एक व्यक्तिको अटल विश्वासले पुरै साम्राज्यको सोचलाई समेत बदल्ने शक्ति राख्छ, जसरी ती युवाहरूको विश्वासले राजालाई नै परिवर्तन गर्यो। अन्त्यमा यो कथाले हामीलाई त्यही सुरुको प्रश्नमा फर्काउँछ। शद्रक, मेशक र अबेदनेगोले आफ्नो समयको आगोको भट्टीको सामना गरे। आज हाम्रा परीक्षाहरू फरक हुन सक्छन्, तर सिद्धान्त उही हो। कठिन समयमा हाम्रो विश्वास कतिसम्म अडिग रहन सक्छ? यही प्रश्नमाथि मनन गर्दै आजको लागि बिदा चाहन्छु। फेरि भेटौँला।